नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा तालमेल गर्ने सत्ता गठबन्धनको निर्णय। महाअभियोगको प्रस्ताव छिनोफानो नगरेकोमा एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। प्रधानमन्त्रीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुरा गर्न खोज्दा फोन नलागेको र त्यसपछि चुनावको मिति घोषणा गरेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। जमिन बाँझो नछोडी खेती गर्नुपर्ने र कृषिमा आत्मनिर्भर हुनुपर्ने ऊर्जा मन्त्री पम्फा भूषालको दावी। माओवादी अध्यक्ष रञ्जित तामाङद्वारा एमाले अध्यक्ष ओलीसँग चुनाव लड्ने घोषणा। पक्राउ पुर्जीको विरोधमा वैद्य बास्तोला सहित 6 दलको विरोध। नेपाल एक चीन नीतिको पक्षमा रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। जनता पार्टीको सेवक होइन देशको मालिक बन्नुपर्ने राप्रपाका अध्यक्ष कमल थापाको दावी। सीके राउत उपेन्द्र यादवको क्षेत्र सप्तरी 2 बाट चुनाव लड्ने। गठबन्धनका दलहरूले आउँदो चुनावमा तालमेल गर्नु संविधान विपरीत रहेको एमाले नेता भीम रावलको भनाई। परराष्ट्र मन्त्री नारायण खड्का मंगलबार चीन जाने। चीन ताइवानको विषयलाई नजिकबाट नियालिरहेको परराष्ट्रको दावी। न्याय माग्दै अनसन बसेकी निहारिका पक्राउ। अभिनेत्री साम्राज्ञीको लन्डन टु पेरिस र आँचलको वर एन्ड वधुको विदेश सुटिङ सकियो। नेप्से 35 अङ्कले घट्यो 2 अर्ब 62 करोडको कारोबार। रुसमा पक्राउ परेकी बास्केटबल खेलाडीको रिहाईका लागि अमेरिकाको लेनदेन प्रस्ताव। र फुटबलर विमल राणा अस्ट्रेलिया पलायन। सत्ता गठबन्धनका 5 दलले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा तालमेल गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले चुनावी तालमेल गर्ने निर्णय गरेको हो। बैठकले चुनावी तालमेल गर्ने निर्णय गरे पनि सिट बाँडफाँडको विषयमा भने टुङ्गो लगाएको छैन। चुनावी तालमेललाई न्यायपूर्ण र व्यवस्थित बनाउनका लागि कार्यदल गठन गरेर अगाडि बढ्न सहमति भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, 5 दलीय गठबन्धनको बैठकले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको लागि 5 दलीय गठबन्धनमा तालमेल अगाडि बढाउने निर्णय गरेको छ। चुनावी तालमेलको निमित्त फेरि बैठक बस्छ, छलफल गर्छ। बैठकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जापान भ्रमणको सफलताको शुभकामना पनि व्यक्त गरेको छ। बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादीका पार्टी अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष दुर्गा पौडेल सहभागी हुनुहुन्थ्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको प्रस्ताव अगाडि नबढाएकोमा आक्रोश व्यक्त गर्नुभएको छ। काठमाडौँमा भएको कार्यक्रममा ओलीले आफूले चाहे अनुसारको नतिजा नआउने भएकाले सत्तारूढ गठबन्धनले महाभियोगको प्रस्तावलाई अगाडि नबढाएको आरोप लगाउनु भएको हो। ओलीले सभामुख अग्नि सापकोटा र सरकारको आलोचना समेत गर्नुभयो। गैर जिम्मेवार सरकारका खेलौना सभामुख आफ्नो टेबलमा भएको महाभियोगको प्रस्तावको छिनोफानो गर्नु पर्दैन प्रश्न गर्नुभयो। मान्छेलाई डामेर छाड्ने, अभियोग लगाएर छाडन, तर यो अभियोगका बारेमा नबोल्ने उहाँले भन्नुभयो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश जबरा विरुद्ध सत्तारूढ गठबन्धनमा आबद्ध दलले गत फागुनमा संसदमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। आउँदो मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको मिति घोषणा गर्ने कुरा संविधान कानून अनुसार नै भएको संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफूसँग परामर्श समेत नगरिकन सरकारले चुनावको मिति घोषणा गरेको भन्दै असन्तुष्ट जनाइरहेका बेला मन्त्री कार्कीले यस्तो स्पष्टीकरण दिनुभएको हो। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलको बैठकपछि सञ्चारकर्मीले राखेको जिज्ञासामा जवाब दिने क्रममा उहाँले निर्वाचन आयोगको परामर्श अनुसार सरकारले चुनावको मिति घोषणा गरेको बताउनुभयो। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुने कुरा अपेक्षित रहेको उल्लेख गर्दै मन्त्री कार्कीले त्यसका लागि प्रमुख प्रतिपक्षी दलसँग परामर्श गर्नुपर्ने भन्ने कुरा सत्यमा नरहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, चुनावको मिति घोषणा गर्ने कुरा निर्वाचन आयोगले धेरै अगाडि प्रस्ताव गरेको हो। आयोगको परामर्श अनुसार सरकारले यो कुराको नियमित अभ्यास गरेको कुरा नै हो। प्रतिपक्षसँग परामर्श गरेर चुनावको मिति घोषणा गर्ने कुरामा सत्यता छैन। प्रधानमन्त्रीले क्याबिनेट सुरु हुन अगाडि प्रतिपक्षी दलका नेता केपी ओलीलाई फोन गर्न कोसिस गर्नु भएको थियो, त्यसमा म उपस्थित पनि छु, तर त्यो बेला फोन संवाद हुन सकेन। त्यसपछि निर्णय भयो मङ्सिर 4 गते हुने चुनावको कुरा अपेक्षित रहेको उहाँको भनाइ छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले देशको आर्थिक वृद्धि र समृद्धिका लागि कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँको गुरु ट्राभल्स लिमिटेडको उद्घाटन तथा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भूषालले देशको समृद्धिका लागि कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। उहाँले कृषि आत्मनिर्भरता हुनपर्ने र कृषिलाई उद्योगको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले निजी क्षेत्रमा पनि कृषि उद्योगको रूपमा विकास गर्न व्यवसायीकरण र यन्त्रीकरण गर्नेतर्फ सोच्नुपर्ने उल्लेख गर्नुभयो। मन्त्री भूषालले कृषिमा आत्मनिर्भर हुनुपर्ने र त्यसका लागि जमिन बाँझो नछोडी खेती गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, आर्थिक विकास र सामाजिक विकास मार्फत सामाजिक न्यायका आधारित समाजोन्मुख समाज निर्माण एवं प्रतिबद्धता हामीले संविधानमै गर्यौं। अब त्यसको कार्यान्वयनका लागि हामी अगाडि बढेका छौं। त्यो विकासको तरिका धेरै हुन्छ, तर आधारभूत कुरा चाहिँ तीनवटा हुन्छ भन्ने मलाई लाग्छ। एक नम्बर कृषि नै हो, उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं पूर्व विद्यार्थी अध्यक्ष रञ्जित तामाङ चुनाव लड्नुहुने भएको छ। झापा क्षेत्र नम्बर 5 बाट ओलीका विरुद्धमा चुनाव लड्न लागेको जनाइएको हो। सरकारले मङ्सिर 4 गते चुनावको मिति सहितको घोषणा गरेपछि तामाङले ओलीसँग चुनाव लड्ने सार्वजनिक गर्नुभएको हो। पाँच दलीय गठबन्धनमा सहभागी माओवादी नेता तामाङले टिकट पाए चुनाव लड्ने बताउनुभयो। हामी पाँच दलीय गठबन्धनमा छौँ, गठबन्धनबाट समझदारी बनाएर चुनावमा होमिनु छ। तामाङले भन्नुभयो, गठबन्धनमा झापा क्षेत्र नम्बर 5 माओवादीको भागमा परेमा म केपी कमरेड विरुद्ध उठ्छु, चुनाव जितेरै देखाउँछु। गठबन्धनबाट आफूले टिकट पाउने भएकाले ओलीसँगै चुनाव लडिने तामाङको भनाइरहेको छ। 74 सालको चुनावमा ओलीले 57,131 मत ल्याएर उक्त क्षेत्रबाट विजय हुनुभएको थियो। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव, प्रवक्ता खड्कबहादुर विश्वकर्मा सहित नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोला, प्रवक्ता हेमन्त प्रकाश ओली सहितका नेतालाई ललितपुर जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको प्रति 6 दलले विरोध जनाएका छन्। शुक्रबार एक विज्ञप्ति जारी गर्दै 6 दलले सरकारले 3 बुँदे सहमति उल्लङ्घन गरेको आरोप लगाउँदै फाँसीवादी चरित्र देखाएको भन्दै आपत्ति जनाएका हुन्। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी र धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत सहित 6 दलले सरकारको कामप्रति ध्यान आकर्षण भएको समेत जनाएका छन्। ती दलले सरकारले 3 बुँदे सहमति कार्यान्वयन गरी बन्दी रिहा र मुद्दा फिर्ता गर्न समेत आग्रह गरेका हुन्। सरकार सहमति कार्यान्वयन गर्नका लागि उदासीन भएको भन्दै उनीहरूले आपत्ति समेत जनाएका छन्। गत साउन 16 गते ललितपुर जिल्ला अदालतले तत्कालीन नेकपाका शीर्ष नेताहरूलाई पक्राउ पुर्जी जारी गरेको हो। गृहमन्त्री बालकृष्ण खाँडसँग नेपालका लागि चिनिया राजदूत हो यान्सीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। गृह मन्त्रालयमा शुक्रबार बिहान भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध थप सुदृढ बनाउने बारेमा छलफल भएको हो। भेटमा गृहमन्त्री खाँडले नेपाल एक चीन नीतिको पक्षमा छ। गृहमन्त्री खाँडले भन्नुभयो, नेपालभित्र छिमेकी राष्ट्र विरुद्ध कुनै पनि गतिविधि हुन नदिन हामी प्रतिबद्ध छौँ। उहाँले नेपाल असंलग्न राष्ट्र नीति र पश्चिमी सेल सिद्धान्तमा अडिग रहेको बताउनु भएको छ। अन्य छिमेकी मुलुक र चीनको शान्ति नेपालको हितमा रहेको गृहमन्त्री खाँडको भनाइ थियो। भेटमा राजदूत यान्सीले नेपालमा हुने विपदको व्यवस्थापनमा चीन सहयोग गर्न सधैँ तयार रहेको बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले जनता पार्टीको सेवक नभइकन देशको मालिक हुनुपर्ने बताउनु भएको छ। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको टिप्पणी गर्दै अध्यक्ष थापाले सत्तामा पुग्न विदेशी शक्ति गुहार्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताउनुभयो। यो सबैको अन्त्यका लागि जनता पार्टीको सेवक होइन, स्वाभिमानी स्वतन्त्र नागरिक र देशको मालिक बन्नुपर्छ, उहाँले फेसबुकमा लेख्नु भएको छ। उहाँले 4 मङ्सिरमा हुने निर्वाचनको सर्वसत्तावाद, भ्रष्टाचार, बेरोजगारी, धर्म परिवर्तनको समेतको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। त्यसका लागि नागरिक स्वाभिमानी हुनुपर्ने उहाँको भनाइ छ। जनमत पार्टीका अध्यक्ष सीके राउत आगामी प्रतिनिधि सभामा सप्तरी क्षेत्र नम्बर 2 बाट उठ्नुहुने भएको छ। हालै बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा अध्यक्ष राउतले सप्तरी क्षेत्र नम्बर 2 बाट उठ्ने घोषणा गर्नुभएको हो। सप्तरी 2 जनता समाजवादीका पार्टी अध्यक्ष उपेन्द्र यादवको क्षेत्र समेत हो। सरकारले मङ्सिर 4 गते प्रदेशसभा र प्रतिनिधि सभाको चुनावको मिति तोके सँगसँगै राउतले उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। पार्टीका महासचिव चन्दन कुमार सिंहका अनुसार अध्यक्षबाट उम्मेदवारी घोषणा सुरु भएको हो। उहाँले भन्नुभयो, भर्चुअल बैठकमा अध्यक्षले उम्मेदवारी दिने घोषणा गर्नुभयो। बिस्तारै अरू नेताले पनि उम्मेदवारीको घोषणा गर्नुहुनेछ। महासचिव सिंहले भन्नुभयो, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको क्षेत्र महोत्तरी 3 बाट उठ्ने जनाइएको छ।
नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य डाक्टर भीम रावलले विपरीत सिद्धान्त हुँदाहुँदै गठबन्धनका दलहरूले आउँदो चुनावमा तालमेल गर्नु संविधान विपरीत भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै नेता रावलले जनताको मत निश्चित विचारधारा, दर्शन र कार्यक्रमका आधारमा लिने संवैधानिक व्यवस्था भएकाले विपरीत सिद्धान्त भएका राजनैतिक दलहरूले तालमेल गर्नु गलत भएको बताउनुभयो। यस प्रकारको गठबन्धनले देशको राजनीतिलाई सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन दिशातर्फ धकल्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, पाँच दलीय गठबन्धनका बैठकहरू हेर्दा ती राजनैतिक दलहरूले विपरीत सिद्धान्त हुँदाहुँदै पनि तालमेल गर्ने कुरा अगाडि सारेको हामीले पाएका छौँ। यसरी आम चुनावमा विपरीत सिद्धान्त भएका राजनैतिक दलले तालमेल गर्ने कुरा नेपालको संविधानको धारा 269 को विपरीत रहेको छ। नेपालको संविधान निर्माण गर्ने बेलामा, मस्यौदा गर्ने बेलामा उहाँहरूले दलीय प्रतिस्पर्धामा जनताको मत निश्चित विचारधारा र दर्शन र कार्यक्रमका आधारमा माग गर्ने प्रतिबद्धता गरेको कुरा अहिले स्मरण गर्नुपर्छ, उहाँको भनाइ छ। परराष्ट्र मन्त्री नारायण खड्का अर्को साता चीन भ्रमणमा जानुहुने भएको छ। चिनिया समकक्षी वाङ यीको निमन्त्रणामा खड्का मंगलबार चीन जान लाग्नु भएको हो। परराष्ट्र मन्त्री खड्का र चिनिया विदेश मन्त्री वाङबीच सोदान्त प्रान्तको छिङदावामा बुधबार भेटवार्ता हुने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। खड्का बिहिबार नेपाल फर्कने कार्यक्रम छ। परराष्ट्र मन्त्रालयले चीन ताइवानको विषयमा नजिकबाट निहालिरहेको बताएको छ। आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताउनु भएको हो। चीन ताइवानको विषयलाई लिएर नेपालले नजिकबाट निहालिरहेको छ। एक चीन नीतिको समर्थन गर्दै आएको छ। प्रवक्ता लम्सालले भन्नुभयो, दुवै मुलुकले सम्मान गर्दै आएका छन्। नेपाल अन्तर्राष्ट्रिय शक्तिको पक्षमा छ। यस्तै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको साथ चीन जाने बताउँदै प्रवक्ता लम्सालले चीन र नेपाल बीच हुने सम्झौता बारेमा पुनः पत्रकार सम्मेलन गरेर जानकारी दिने बताउनु भएको हो। परराष्ट्र मन्त्रीको चीन भ्रमणमा हुने सम्झौता तत्काल भन्न मिल्दैन, त्यसको लागि समय र परिस्थिति अनुकूल हामी बीच पुनः पत्रकार सम्मेलन गरेर जानकारी दिन्छौँ। धैर्य गर्नुहुन अनुरोध छ। चिनिया समकक्षी वाङ यीको निमन्त्रणमा खड्का मंगलबार चीन जान लाग्नु भएको हो। कुमारी आमा भनेर चिनिने निहारिका राजपूतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आफूले न्याय नपाएको भन्दै अनसन बस्दै गर्दा राजपूतलाई प्रहरीले सिंहदरबारबाट नियन्त्रणमा लिएको हो। निहारिका 17 वर्षकी बालिका हुँदाखेरि नै उनीमाथि जनकपुरको शिवराज श्रेष्ठले नशालु पदार्थ खुवाएर बलात्कार गरेको आरोप लगाउँदै आएकी छन्। उक्त बलात्कारपछि रहेको गर्भबाट उनले छोरा जन्माएकी थिइन्। बलात्कृत भइसकेपछि न्यायका लागि जहाँ पुगे पनि आफूलाई नै गलत देखाएको भन्दै उनी पटक पटक अनसन बस्दै आएकी छिन्। स्टार कास्ट र ब्यानरको हिसाबले दुई प्रतिष्ठित नेपाली फिल्मको विदेशी छायाङ्कनको तालिका सकिएको छ। आचल शर्मा स्टार बर एन्ड बधुको रोमनिया छायाङ्कन सकिएर टिम स्वदेश फर्किएको छ। साम्राज्ञी शाह स्टार लन्डन टु पेरिसको बेलायत तालिका टुङ्गिएको छ। मिलन चाम्सले निर्देशन गरिरहेको बर एन्ड बधुको छायाङ्कन युरोपेली मुलुक रोमनियामा 3 साता चल्यो। नेपाल फर्किएपछि फिल्मको बाँकी छायाङ्कन गर्ने तयारी गरिने जनाइएको छ। घनश्याम लामिछानेले निर्देशन गरिरहेको लन्डन टु पेरिस सुटिङको तालिका अन्तर्गत बेलायतको भाग पनि सकिएको छ। बाँकी छायाङ्कन फ्रान्सको राजधानी पेरिससहित आसपासमा हुने जनाइएको छ। फिल्मको लन्डन भाग सकिएको खुसियालीमा सुटिङ सेटकै कलाकारले केक काटेर सेलिब्रेसन गरेका हुन्। साम्राज्ञी शाह, गरिमा शर्मा, कबिर खड्का र निश्चल खड्काले र्याप लेखिएको केक काटेर खुसी मनाएका हुन्। टोली अब पेरिसतर्फ अगाडि बढ्ने क्रममा रहेको जनाइएको छ। यी दुवै फिल्मले नेपाली फिल्मको कथावस्तुमा विदेशी भूमि, परिवेश र संस्कृतिलाई खोजी गर्ने आशा लिएको छ। दुवै फिल्मको निर्माणमा गैर आवासीय नेपालीहरूको पनि लगानी भएकाले ती ठाउँमा छायाङ्कन गरिएको हो। कोरोनाको महामारीपछि अन्य नेपाली फिल्म पनि विदेशमा छायाङ्कन हुने तयारीमा छन्। साताको अन्तिम दिन कारोबारको दिन शुक्रबार शेयर बजारमा गिरावट आएको छ। शुक्रबार बजार परिसूचक नेप्से 34.85 अङ्क 1.62% गिरावट भएर 2113.30 अङ्कमा बन्द भएको हो। नेप्सेसँगै सामूहिक लगानी कोष बाहेकका सबै उपसूचक घटेका छन्। नेप्से घटे पनि 2 घण्टा मात्रै कारोबार भएको बजार 2.5 अर्बभन्दा बढी सेयरको किनबेच भएको थियो। शुक्रबार 64,16,629 किता सेयर किनबेच हुँदा 2 अर्ब 62 करोड 61 लाख 55 हजारको कारोबार भएको हो। रुसमा पक्राउ परेकी ओलम्पिक विजेता अमेरिकी बास्केटबल खेलाडी ब्रेटिनी ग्राइनरको रिहाईका लागि अमेरिकाले लेनदेनको प्रस्ताव गरेको छ। दुईपटक ओलम्पिक विजेता ग्राइनरले गाँजाको तेल बोकेको पाइएपछि लागु औषध तस्करीको अभियोगमा रुसमा 9 वर्ष जेल सजाय तोकिएको छ। व्हाइट हाउसका राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किर्बीले उनको रिहाईका लागि अमेरिकाले प्रस्ताव गरेको बताएको, तर थप नखुलाएको बीबीसीले जनाएको छ। अमेरिकाले पक्राउ गरेको एक रुसी हतियार तस्करसँग ग्राइनरको साटफेर गर्न सक्ने गरी प्रस्ताव गरिएको हुन सक्ने अनुमान गरेको छ। 31 वर्षकी ग्राइनरले आफूले इमान्दार गल्ती गरेको र कानुनको उल्लङ्घन गर्ने कुनै पनि नियत नभएको अदालतमा बताएकी थिइन्। फुटबल खेलाडी विदेशिने श्रृङ्खला कायमै हुँदा अर्का एक नेपाली खेलाडी अस्ट्रेलिया पुगेका छन्। राष्ट्रिय टिमबाट खेलिसकेका फरवार्डर विमल राणा अस्ट्रेलिया गएका हुन्। गत सिजनमा मनाङ मर्स्याङदी क्लब ए डिभिजन लिग खेलेका विमल नेपालमा फुटबल खेल्न भएपछि विदेश गएका हुन्। केही समय अगाडि मात्रै राष्ट्रिय टिमका दर्शन गुरुङ, सन्तोष गुरुङ र नवीन गुरुङ अस्ट्रेलिया पुगेका थिए। त्यसअगाडि आशिष लामा र सुमन लामा पनि अस्ट्रेलियामा पुगेका छन्। यसैगरी विमल राणा पनि थपिएका हुन्। विमलले 2075 चैतमा कुवेत विरुद्धको मैत्रीपूर्ण खेल मार्फत राष्ट्रिय टिममा डेब्यू गरेका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।